आएको मम्मी त लिरी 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 लिरी।
फेरि गर कान्छा भन्यो भने लिएर आउनुहुन्छ कि हुन्न?
म त ल्याउँदैन बाबु त। अब म त खुसी भएको हो। मेरो ज्वाइँ च्यातिदियो।
हेलो गाइस, हेर्दै हुनुहुन्छ तपाईँहरूले एमटिएम भ्लगको च्यानलमा। आज चाहिँ म हाम्रो बाबाको इन्टरभ्यू लिन जाँदैछु। हाम्रो बाबाले चाहिँ दुईटा बिहे गर्नुभएको, अनि फेरि म ठुलो मम्मीलाई ल्याएर चाहिँ हाम्रो मम्मीलाई ल्याउनु भएको, अनि कसरी चाहिँ फकाउनु भयो, को को जानुभयो त नि बाबाले माग्नको लागि भनेर म आज बाबालाई प्रश्न गर्न जाँदैछु। हेर्नुहोला तपाईँहरूले के के प्रश्न गरेर कसरी चाहिँ हाम्रो मम्मीलाई फकाउनु भयो भन्ने कुरा तपाईँहरू सामु सबैलाई म बुझाउने छु। अनि बाबा, बाबा नमस्कार।
ल, नमस्कार।
सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ बाबा?
हजुर, हजुर, अहिलेसम्म सन्चै छ।
हजुरको श्रीमती कतिजना हुनुहुन्छ?
दुईजना।
दुईजना?
दुईजना हो।
अनि हजुरले चाहिँ हाम्रो मम्मीलाई लिन जानुहुँदा को को जानुभएको थियो?
सपला माइला र सुकुम्बोइमा नु त बुढीमा।
अरू को कोलाई लिएर जानुभएको थियो भन्नु त?
सपला माइला र सुकुम्बोइ आले।
सप्लाङ्गी माइला र सुकुम्बै। अनि फकाउन जाँदाखेरि पहिल्यै बोलचाल थियो कि अब डाइरेक्ट घर गएर माग्न जाँदा बल्ल चिनजान भयो कि के हो?
पहिला चिनजान पनि भयो है, चिनजान पनि भयो। बाजेसँग पनि मैले बोल्यो, बोजूसँग पनि बोल्यो, मम्मीसँग पनि बोल्यो, बोजूसँग पनि बोल्यो है।
हजुर, हजुर।
बोल्यो। अच्छा, मैले के भन्छ र बाबु, बाजेले, मैले के भन्छ र बाबु, मगर जातलाई गया, मगर जातलाई गया, म ठिकै छ, सोटामुनि गएँ नि, के छ र? मेरो छोरीहरू हो भन्यो क्या बाजेले।
बाजेले चाहिँ त्यस्तै भन्नुभयो होइन, हाम्रो जिबाजीले? अनि फेरि हजुरले अनि फेरि ल्याउने बेला फकाएर मम्मी चाहिँ यत्तिकैमा सहमतमा आउनुभयो हजुरले त्यति भन्दाखेरि?
आएको हो, आएको हो मम्मी त। लिरी, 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 लिरी।
अनि फेरि ठुलो मम्मी रिसाउनु भएन मम्मीलाई लिएर आउँदा?
कहाँ? ठुली मम्मी त, ठुली मम्मी पहिला माग्न गएको।
ए, ठुलो मम्मीले हजुरलाई अर्को बिहे गर्नु भनेर रिक्वेस्ट गर्नुभयो?
अँ, माग्न गएको हो के ठुलो मम्मीले।
ए, अनि फेरि हजुरले चाहिँ त्यो मम्मीलाई ल्याउनु भन्दा पहिला अब ठुलो मम्मी हुनुहुन्थ्यो, हजुरको यो त एउटा श्रीमती हुनुहुन्थ्यो। तर पनि फेरि दोस्रो श्रीमती ल्याम भनेर कसरी दिमागमा आयो त भन्नुहोस् त?
खै, त्यो त कसरी आयो, कसरी आयो? ठुली मम्मी रोएर मार जाँदाखेरि रोएर हिँड्ने, माथिको झ्याउले अब अर्को बिहा गर कान्छा भनेको मलाई। त्यसो भएर मैले ल्याएको है। मेरो यस्तो यस्तो छोराहरू पायो।
भनेपछि हजुरलाई चाहिँ हजुरको दाइले चाहिँ अर्को बिहे गर भनेको भरमा हजुरले चाहिँ हाम्रो मम्मी लिएर आउनुभयो। अहिले पनि फेरि गर कान्छा भन्यो भने लिएर आउनुहुन्छ कि हुन्न?
म त ल्याउँदैन बाबु त। अब ल्याउँदैन म त। झ्याउले बरु ल्याउँछ, ल्याउँछ भन्छ, म त ल्याउँदैन अब, ल्याउँदैन।
अब हजुरलाई चाहिँ अब दुईटा बुढी भएपछि पुग्यो होइन?
पुग्यो, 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 पुग्यो। म त ल्याउँदैन, ल्याउँदैन, म त ल्याउँदैन।
अनि हजुरले चाहिँ मम्मीलाई, पहिला चाहिँ ठुलो मम्मी हुनुहुन्थ्यो, अनि फेरि मम्मीलाई ल्याएर चाहिँ भित्र्याउने बेला अरू कसैले समाजहरूले के यहाँ भन्यो कि भनेन हजुरलाई?
त्यो त भन्नु त भनेन मलाई।
भनेन होइन?
भनेन।
हजुरहरूको जमानामा त अब एउटा केटा मान्छेले दुईटा त श्रीमती प्राय ल्याएकै हुन्थ्यो होइन? हजुर, अनि फेरि ठुलो मम्मीले अर्को बिहे गर भन्दाखेरि हजुर खुसी हुनुभयो भएन?
मम्मीसँग भन्दा मम्मीले छतेनको साहुबुढाले सुक्खा सुक्खा पैसा दिएको हो टिका लाउँदाखेरि।
ए, सुक्खा सुक्खा।
सुक्खा सुक्खा पैसा दिएको मम्मीले भन्दा।
भनेपछि हजुर ठुल मम्मी सहित गएर अब फेरि अर्को कान्छी बुढी ल्याउनु पर्यो भनेर माग्न जाँदा हजुर खुसी हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
कहाँ नआउने हो?
ए, दुईटा बुढी ल्याउन पायो भनेर खुसी हुनुहुन्थ्यो हजुर?
म त खुसी भएको हो।
खतरा खुसी हो।
खुसी हो।
फेरि अहिले पनि अब हाम्रो मम्मीले फेरि अर्को ल्याउनु भनेर माग्न गयो भने खुसी हुनुहुन्छ कि हुनुहुन्न?
हुन्न, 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 म त जान्न, जान्न।
अब जान्न।
जान्न, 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 जान्न अब।
जान्न है।
दाँत पनि झरिसक्यो, अब त पत्याउँदैन है बाबा।
अनि मम्मीलाई ल्याएर हजुरले चाहिँ कति सालमा चाहिँ हाम्रो मम्मीलाई लिएर आउनुभयो?
खै कति साल भयो, कति साल भयो, मलाई थाहा छैन त्यो।
अनि हजुरले त भन्नुहुन्थ्यो मैले चाहिँ मम्मीलाई गीत गाएर पत्याएको भनेर, के हो त्यसको रहस्य सबैजनालाई खुलाइदिनु होला त।
त्यो त कता गीत गाउने?
ओ त गोठालो जाँदाखेरि गीत गाएर सुनाएर अनि मम्मीलाई फकाएको हो भनेर भन्नुभएको थियो त, भन्नुहोस् त।
त्यो त जान्दैन बाबु मैले।
त्यो थाहा छैन है?
दुईजना बिहा गरेर हजुरको दुईटा बुढी थियो नि बाबा, त्यो दुईटा बुढी सँगै राख्नुभयो कि अलग अलग राख्नुभयो? सँगै राखेर झगडा गरे कि गरेन?
गरेन।
गरेन?
हजुरले सँगै राख्दा झगडा हुन्छ भनेर अलग अलग राख्नुभएको?
होइन।
होइन?
त्यो त अब ऊ आमा र ठुली मम्मी झ्यामै मेरो छोराहरू यहाँ सुतेर राखेको थियो के अरे। मलाई चाहिँ अब गोरु र गाई नेपाला भएको थियो, मेरो जाँघे च्यातियो। त्यसो भएर मैले स्वान स्वान एकपालि एकपालि पिटिदियो, दुईजनालाई पिटिदियो मैले त।
मम्मीलाई र ठुल मम्मीलाई? किन अनि गाईले च्यात्यो भनेर मम्मीलाई र ठुल मम्मीलाई पिट्ने हो त?
ओ, त्यहाँ बोजू थियो।
बुझेँ।
बोजू थियो। बल्ल स्वाद पायो भनेको बोजूले।
अनि मम्मीलाई र ठुल मम्मीलाई किन चाहिँ कुट्नु भयो त नि गोरुले त्यो दुःख दिँदा?
अब मेरो छोराहरू यहाँ सुतेको, मम्मीहरू यहाँ भित्र गएर मम्मीहरू बात गरेर बसे। मेरो छोराहरूलाई अब त्यहाँ कुचेर।
ए, भनेपछि यस्तो त्यो गाईले यहाँ छोराहरूलाई कुच्यो भने भनेर मम्मीहरूले नहेरेको भएर हजुरले कुट्नु भएको?
हो, त्यो हो, त्यो हो, त्यो हो। मैले त त्यो हो,
छोराको मायाले अब हजुरले मम्मीलाई।
त्यो हो, त्यो हो, त्यो हो, त्यो हो, मैले त मेरो छोराहरूलाई, नातिहरूलाई त म
अनि हजुरले कति वर्षदेखि चाहिँ यस्तो जाँड रक्सीमा इन्ट्रेस्ट जानुभयो? कति वर्षदेखि हजुरले जाँड रक्सी खान थाल्नुभयो?
त्यो त थाहा छैन बाबु।
मम्मीलाई ल्याउने भन्दा अगाडिदेखि खानुभएको कि मम्मीलाई ल्याएपछि खानुभएको हजुरले जाँड रक्सी?
अलि मम्मीले ल्याएर जाँड रक्सी खाएको, बाजेहरूले दिएर खाएको हो क्या मैले त।
ए, बाजेहरूले नै सिकाउनु भएको हजुरलाई जाँड खान? अहिले चाहिँ बाजेले भन्दा नि धेरै खानुहुन्छ है?
खान्न बाजेले, मैले त खान्छ धेरै।
अनि हो त नि, बाजेले भन्दा हजुरले धेरै खानुहुन्छ है भनेको।
अँ त नि, धेरै खान्छ मैले त।
यसरी अनि मम्मीलाई माग्न जाँदा हजुरले जाँड खाएर त जानुभएको थिएन, फ्रेस तरिकाले ह्यान्डसम बनेर जानुभयो होला।
मम्मीसँग सोध।
मम्मीलाई थाहा हुन्न, हजुर जानुभएको हजुरलाई थाहा हुन्छ नि त। अनि के?
त्यो बेलामा त खा थिइनँ भन्छ मम्मीले।
त्यतिखेर यसरी नै खाएर गएको भए त मम्मी आउनुहुन्थेन होला।
खै, भाग्यले पाएको त आउँछ कि कान्छ के
मेरो भाग्यमा कतिवटा छ त नि बाबा भनेपछि?
त्यो त हेर्नुपर्छ।
कता गएर हेर्ने हो त?
जैसीसँग।
जैसी कहाँ त आजभोलि?
जैसी डम्बली गयो भने पाउँछ।
जैसीको भर गरेर हुँदैन के बाबा। म अहिलेको जमानामा दुईटा बिहे गर्यो भने त बाबा 10 लाख तिर्नुपर्छ।
त्यहाँ डाँडे पनि छ।
हजुरले पहिलाको जमानामा 10 लाख तिर्न परेको भए हजुरले तिर्नुहुन्थ्यो हुन्थेन?
त्यो त मलाई थाहा थिएन।
थाहा थिएन हजुरलाई?
यदि दोस्रो बिहे गरेको भए, दोस्रो बिहे गर्दाखेरि 10 लाख तिर्न परेको भए हजुरले मम्मीलाई ल्याउनुहुन्थ्यो कि हुन्थेन?
खै, मन परेको त ल्याउँथ्यो होला कान्छा फेरि है।
हजुरले मम्मीलाई पहिल्यैदेखि मन पराउनु भएको थियो?
मन परेको हो मम्मीले त।
भनेपछि हजुर चाहिँ ठुल मम्मीलाई ल्याउँदा अलि धेरै एक्साइटेड खुसी हुनुभएको थियो कि मम्मीलाई ल्याउँदा चाहिँ खुसी हुनुभएको थियो हजुर?
त्यो नभन, धेरै नभन है।
ए यो चाहिँ भन्नुहुन्न, यो चाहिँ अलिक खुलाउनुहुन्न होइन। यो कुनै कुनै चिज प्राइभेसी भन्ने पनि हुन्छ गाइज होइन। तपाईँहरूले सुनिहाल्नुभयो। अब बाबालाई अब यस्तो हो नि त, विभेद नगरौँ, एउटालाई राम्रो एउटालाई नराम्रो नभनौँ भन्ने यो हिसाबले यो सबैलाई पनि त्यो कुनै कुनै चिज चाहिँ प्राइभेसी नै राख्नुपर्ने हुन्छ, हो कि होइन बाबा भन्नु त?
यसो भन्नु
भयो भयो, अब नभन्नु, यो कुरा चाहिँ अब नगर्नु। अब सबै भ्युवर्सहरूले थाहा पाउनुहुन्छ अब कुन बुढीलाई चाहिँ धेरै माया गर्दो रहेछ भने पछि फेरि हेपेको यहाँ कुरा आउन सक्छ होइन। त्यही भएर दुईजनालाई नै बराबर है, हो कि होइन भन्नु त?
अहिले त सम्म त बराबर छ।
बराबर हो। अहिलेसम्म चाहिँ हाम्रो बाबाले बराबर माया गर्नुहुन्छ गाइज होइन। हाम्रो बाबा चाहिँ ठुल मम्मीलाई ल्याउनु भएर, हाम्रो मम्मी चाहिँ कान्छी हो होइन, ठुल मम्मी सहित गएर हाम्रो मम्मीलाई लिएर आउनुभएको हो। तर हाम्रो बाबा चाहिँ ठुल मम्मीको साथमा मम्मीलाई फकाउन जानुभएको, त्यही भएर धेरै एक्साइटेड हुनुभयो अरे हाम्रो बाबा।
सुन्न बुढी।
अहिले चाहिँ हाम्रो बाबाको एउटा दाँत पनि झरिसक्यो होइन, बुढो भइसक्नुभयो, 70 वर्षको हुनुभयो। अब चाहिँ कति नै नझर्ने त नि बिचरा हाम्रो बाबा अब दुईटा बिहे गरेर नि कति धेरै छोराछोरी हुर्काइसक्नुभयो, हो कि होइन बाबा भन्नु त?
हो, त्यो त मैले हुर्कायो हो।
त्यही भएर चाहिँ अहिले चाहिँ हामीलाई चाहिँ अलिक छिटो छिटो बिहे गर, मैले जस्तै छोराछोरी हुर्काउनु पर्छ भनेर छिटो छिटो बिहे गर्न लगाउनुहुन्छ, हो कि
हो, त्यो त हो। त्यो त हो।
तर गाइस पहिलाको जमाना जस्तो अहिले छैन होइन, त्यही भएर चाहिँ पहिला जस्तो छैन, त्यही भएर आजभोलि चाहिँ दुईटा बिहे गर्न चाहिँ धेरै मुस्किल छ।
म नमरेसम्म छिटो छिटो मेरो छोराहरूले सबैले बिहा गरेर अब मेरो नाति नातिनीहरू पाएर म मर्न पाए ठिक हुन्थ्यो क्या।
अहिले मर्ने कुरो नगर्नु न हजुर, अब हाँसिदिनु त हिजो जस्तै एकचोटि। ल गाइस, आजको अन्तर्वार्ता यति नै थियो। तपाईँहरूलाई कस्तो लाग्छ do comment down below and subscribe for new update. Thanks for watching. Bye bye. See you again the next video.